लाग्छ भने टेस्टी टेस्टी। देखेँ म, देखेँ म, देखिएन म है। खे हेलो दोस्तों, स्वागत छ आप लोगों का ये मेरा उबड़ खाबड़ भिडियो में। अब यस्तै भन्नु बेला हो, किनभने भिडियो भनेको यस्तो हुन्छ होइन, कहिले के भन्छ भिडियोको लय छैन क्या साथीहरू, त्यही भएर म पनि त्यस्तै भन्छु। हेलो दोस्तों, स्वागत छ आप लोगों का मेरे उबड़ खाबड़ भिडियो में, नहीं उबड़ खाबड़ ब्लग में। आज मैं मेरा ब्लग स्टार्ट करने जा रही हूँ, लेकिन अभी मैं मार्केट से आ रही हूँ। ये क्या बोलता है, ये कीमा, चिकन कीमा लेकर मैं आ रही हूँ। ये कीमा, चिकन कीमा है, अभी इसका मैं मोमो बना रही हूँ। हा हा, ओके साथीहरू, welcome छ तपाईँहरूले आजको मेरो भिडियोमा होइन साथीहरू। अनि म चाहिँ जस्ट भर्खरै भर्खर यो मेरो झोला हो, मेरो भारीको झोला हो है। यसबाट मैले मैदा र आँटा लिएर आएको छु होइन। अनि त्यसपछि यो चाहिँ हो, के भन्छ यो किमा हो क्या, किमा साथीहरू, किमा, चिकन किमा। अनि यसलाई चाहिँ म यसबाट चाहिँ आज मोमो बनाउन आँटेको छु, चिकन मोमो होइन। त्यही भएर मैले यो लिएर आएको, यसलाई म यता फ्रिजमा राख्छु है। अनि चिकन मोमो बनाउँदैछु चाहिँ आज चाहिँ होइन साथीहरू। त्योभन्दा पनि तपाईँलाई म अर्को कुरा देखाउँछु। मेरो बाहिरको वातावरण आज हेर्नुहोस् साथीहरू, यस्तो कुल छ होइन, हेर्दा चाहिँ होइन, यस्तो पानी पर्नु आँटेको छ क्या, त्यही भएर त्यस्तो लागेको। तर हावा अहिले भर्खर चल्नु थालेको छ, अनि त्यही भएर यस्तो गर्मी थियो अघि चाहिँ होइन। अनि जब त्यो ठप्प हुन्छ नि, जताततै होइन, हावा चल्दैन नि, मतलब चिसो चिसो जस्तो लागेर पनि अनि हावा चल्दैन नि, त्यतिखेर कस्तो गर्मी फिलिङ्स हुन्छ नि होइन। अरे क्या अब त्यस्तै गर्मी फिलिङ्स भएर मैले त एक त यो भारी बोकेर आएको कुन चाहिँ जम्मा कति 4 किलो आँटा, 2 किलो मैदा, 6 किलो बोकेर आएको थिएँ होइन। त्यही भएर पनि हेभी गरम भएर कस्तो गर्मी भइरहेको छ क्या। अनि आज चाहिँ होइन मैले यो मोमोमा होइन मसला, मोमो मसला पनि लगाउनेवाला छु होइन। त्यही भएर मैले यो मोमो मसला लिएर आएको छु होइन साथीहरू। अनि त्यसपछि त साबुन हो एक्सट्रिम भन्नु बेला भयो, यो विज्ञापन होइन साथीहरू, यो गर्मी भएर क्या खानुलाई मैले लिएर आएको चिसो है साथीहरू। अब चाहिँ होइन खुल्यो नि यार, ओ my God, यो मैदा हो है, यो चाहिँ आँटा हो। यति नै बोकेर आएको म, यति नै मैले सौदा गरेर आएको साथीहरू, सौदा सपिङ गरेर आएको। खाना यस्तो यो खान्छु कि पहिले यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ है, भारी बोकेर आएर मजदुरको काम गराएर गर्मी भएको छ क्या साथीहरू। त्यही भएर नि चिल हुनु पऱ्यो एकछिन होइन, अनि यस्तो रेस्ट पनि गर्नु पऱ्यो। अमिलो अमिलो भन्छ त एक्सट्रिम त के हो, गर्मी। ओके साथीहरू, अब म चाहिँ होइन, मैले भने त्योभन्दा अगाडि तपाईँहरूलाई होइन मोमो बनाउनुभन्दा अगाडि यो मैले परोठा पनि परोठाको लागि तयार गरेको छु होइन। अनि परोठा पनि बनाउनु पर्ने छ, त्यही भएर तर परोठा चाहिँ कति बनाउँछु, सबभन्दा पहिले चाहिँ म मोमो तयारी गर्छु होइन। कतै मोमोको लागि यसो खाजा साथीभाइहरूले भोक लाग्यो भने अर्डर आयो भने त तयारी गर्नु पऱ्यो नि त होइन। त्यही भएको कारणले फर्स्ट अफ अल चाहिँ म चाहिँ होइन मोमो तयारी गर्छु अनि माथि परोठा बनाउँछु। यो चाहिँ है साथीहरू मैले यो के भन्छ यो बन्दा चपेको राखिसकेको छु होइन। यो बन्दालाई अब यो पानी निकाल्नुको लागि चाहिँ के गर्ने भने होइन, ओ my God, हल्का म यसमा होइन नुन हालेर राख्छु। अनि त्यसपछि यो नुन हालेर राखेपछि होइन साथीहरू अझ एकछिनमा पानी निस्किन्छ क्या मजाले। ओहो पखिलो भयो नि त नि अरे क्या, पानी निकाल्नुको लागि चाहिँ नभए पानी नै पानी हुन्छ क्या साथीहरू। पानी भएपछि होइन एकछिनमा यो बिग्रिन्छ क्या, त्यो बाहिरको खोल बनाउँदै गरेको चाहिँ होइन। त्यही भएर चाहिँ पानी निकाले पानी निस्किन्छ भने निचोरेर फाल्नुपर्छ क्या। मैले अघि यहाँनिर प्याज काट्दा काट्दै किमा लिन जानु लेट हुन्छ भनेर चाहिँ होइन साथीहरू, म गइहालेँ कि अनि किमा बन्द हुन्छ भनेर। यो अपुरो काट्दै गरेको प्याजले चाहिँ अब म फर्स्ट अफ अल काट्छु है। कम्प्लिटली मेरो क्यामेरा के भएको, फर्स्ट अफ अल यसलाई कम्प्लिट गर्छु है, त्यसपछि मात्रै स्टार्ट गर्छु अरू अरू। होइन नि साथीहरू, के भनेको त्यस्तो पनि हो होइन नि। फर्स्ट अफ अल म प्याज काटिसक्छु, किनभने प्याज त प्राथमिकतामा पर्छ मोमोको लागि होइन। सबभन्दा पहिले त मासु पछि आउने भनेकै मसलामा प्याज हो होइन साथीहरू। त्यो भएको कारणले प्याज काटेपछि पो स्टार्ट हुन्छ त मोमो बनाउनु त होइन। हो, त्यही भएर म सबभन्दा फर्स्ट म यो प्याज काटिसक्छु, त्यसपछि चाहिँ मात्रै मोमो बनाउनु थाल्नेछु है साथीहरू। अनि आज चाहिँ म के गर्नेवाला छु भने होइन, आज म यही मसला हाल्दैछु अनि लसुन र अदुवा म नहाल्नेवाला छु, कस्तो हुन्छ टेस्ट है साथीहरू। ठिकै छ। म आज चाहिँ खासै कोदोको चिकन मोमो बनाउँछु भनेको अनि पाएन होइन, त्यही भएर अनि अहिले चाहिँ म थोरै मात्रै डो बनाउँछु। अनि त्यसपछि अनि भरे फेरि त्यो एक दुई ठाउँ सोधेँ आउँदा आउँदै बिर्सेँ, मेन जहाँ सोध्नु पर्ने त्यो कोदोको पिठो त्यो बिर्सेर आएँ कि। अनि भरे गएर फेरि कोदोको पिठो पाएँ भने होइन फेरि लिएर आएर अनि कोदो चिकन मोमो बनाउनेवाला छु है साथीहरू। त्यो अहिले चाहिँ म यत्तिकै अलिकति बनाउँछु। गर्मी भयो। साथीहरू, मैले चाहिँ होइन आज चाहिँ होइन त्यो किमा सिमा बनाएको स्टार्टिङ देखाएन, किनभने अरू अरू भिडियोमा पनि अस्ति अस्तिको भिडियोमा म कति देखाइरहेको थिएँ नि त, यस्तो यस्तो बनाएँ यो यो लाएँ भनेर होइन। आज चाहिँ मैले देखाइनँ किनभने अलिकति मसँग टाइम प्याक थियो होइन, अनि त्यही भएर कारणले सबै रेडी गरिसकेको छु। ए यो चाहिँ किमा हो साथीहरू, किमा रेडी भइसक्यो होइन, अनि बनाउनु पनि स्टार्ट गरिसकेको छु होइन। अहिले 6 प्लेटको अर्डर भयो, अनि त्यही भएर कारणले यति चाहिँ चाँडोभन्दा चाँडो बनाएर पुऱ्याउनु पर्ने छ। अनि अहिले मैले यो दुई चारवटा बुट्टा पनि बनाएको छु होइन, यस्तो यो सी आकारमा आज चाहिँ है साथीहरू सी आकारमा बनाएको छु। अनि यो ग्रिन ग्रिन चाहिँ होइन धनियाँको पत्ता हो है साथीहरू, धनियाँको पत्ता लाएर बनाइरहेको छु होइन। यो मिठो स्वादिष्ट बनाए जस्तो लाग्छ। ओके, मेरो अघि पनि भनेको थिएँ होइन, उपर खापड भिडियो के भन्छ जिपिटी भिडियो मास यस्तै हो साथीहरू। अब कहिलेकाहीँ चाहिँ इन्ग्रेडियन्ट्स हुन्छ, यो बनाएको चिजहरू सबै देखाएर हुन्छु, कहिले चाहिँ होइन देखाउँदिनँ, स्किप गरेर हुन्छु। अनि जब मसँग टाइम हुँदैन नि त्यतिखेर चाहिँ अलिक चाँडो चाँडो बनाइसकेर मात्रै भिडियो बनाउँछु होइन। अनि मसँग जब समय हुन्छ प्रशस्त त्यतिखेर चाहिँ म सबै यो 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 लगाएर भनेर देखाउँछु होइन। ओके साथीहरू, हेर्दै गर्नु, लाइक गर्नु होला होइन। अब म बनाउँदैछु अनि यो बनाइसकेर पुर्याएर आएर फेरि परोठा बनाउनु पर्नेछ होइन। त्यही भएर साथीहरू मैले आज चाहिँ स्किप गरेको यहाँको लगाएको सामग्रीहरू चाहिँ होइन, अघि मैले देखाएको थिएँ नि, अनि त्यसो सामानहरू चाहिँ हल्का फुल्का तिनीहरू नै हो है साथीहरू। ओके, लाइक कमेन्ट सब्सक्राइब है साथीहरू। मेरो मोमो पाक्यो 6 प्लेट है साथीहरू। एमएमए कोही कोही चाहिँ मुखै खोल्दैछ नि त हो है। ए फाइनली मोमो पाक्यो होइन। अब टक्कसँगले कन्टेनरमा हाल्छु है। कन्टेनरमा लगाइछ हम। ल फर्स्ट अफ अल कुन हाल्ने भन्ने कुरा भयो के, के माथिदेखि स्टार्ट गर्नेछु म। एक प्लेट यस्तो भएछ हेर्नुहोस् साथीहरू। हो है, छुट्टै छुट्टै राख्नु पऱ्यो नि त हो नि। ल्या चिप्केछ नि त, चिप्केछ। ग्यास मारिदिउँ होइन। साथीहरू मेरो चाहिँ होइन यो मोमो प्याक भइसक्यो होइन, होम डेलिभरीको लागि। यो चाहिँ आफैले बनाएको झोला हो, त्यही भएर यस्तो खालको है साथीहरू।
होम डेलिभरीको लागि मोमो प्याकिङ भइसक्यो। अब म चोक जाँदैछु, मोमो पुऱ्याउनु जाँदैछु। दुई ठाउँ जानुपर्ने होइन, एउटा अलिकता नजिकै अनि एउटा चोक जानुपर्ने। अनि अघि चाहिँ मैले योबाट सामान ल्याएको थिएँ, अनि अहिले चाहिँ मलाई यो झोलाबाट होइन, सायद अझ पनि सामान चाहिँ ल्याउँछु होला। Okay guys, I am going now. ल म चाहिँ लागेँ होइन, बिच बिचमा म कहाँ कहाँ पुग्छु बाटोको यसो भिडियो बनाएर हालौँला है साथीहरू। हेर्दै गर्नु होला, लाइक सब्सक्राइब झन्डै लडे पनि गर्नु होला। आती बाटे बाटो छ साथीहरू, ग्रिन बाटो, हल्दीहरू केही छैन, सवारी साधन छैन, खुट्टाले हिँड्दा पनि पुरा स्पिडको त्यस्तै छ त हो। त्यहाँबाट चाहिँ चोक जान्छु होइन। गर्मी। यताबाट चाहिँ म मोमो पुऱ्याउनु जाँदै गरेको साथीहरू। ए पखला ल ओके। हेलो
हेलो। कुन्टल यसो गर।
आमा
ताजा ताजा खाने भने चाहिँ वर्षा दिदीलाई भन्नु होला मोमो।
भन्नु होला, होममेड हो, होममेड हो, मिठो
होइन। ओके साथीहरू, म चाहिँ होइन फाइनली मोमो लिएर आएँ। तर अलिकति उहाँहरूलाई के लाग्यो भनेर कोदोको मोमो बनाउँछु भनेको थिएँ अस्ति नै होइन, तर कोदो चाहिँ भेटिनँ नि त। अनि मैले अघि नै दुई तिनवटा डेरीमा चाहिँ खोजेँ नजिक नजिकै होइन, अनि त्यो नभेटेको कारणले चाहिँ आज मैले मैदाको बनाएर ल्याइदिएको छु। अब अहिले जाँदा जाँदा चाहिँ म कोदोको पिठो लिएर जानेवाला छु भनेर सोच्दैछु अरे साथी।
मिठो छ,
कोदोको खानु न दिदी, कस्तो लाग्यो भन्नु त?
मिठो छ नि सोल्टिनी?
एकदम खतरा।
खतरा खतरा। ओके चाहिँ आउनु होला होइन होममेडमा होइन।
सबैले अर्डर गर्नु आउनु होला वर्षा दिदीको होममेडमा,
यो चाहिँ कल्चरको पसल है साथीहरू,
प्योर ढाका।
प्योर ढाका होइन, ढाकाको के पो तिम्रो छ है, सेवा र ढाका पसलको साउनी कोदोको।
साडी सेवा र ढाका। अब अर्को पटक चाहिँ मोमो होइन कोदोको अनि फाक्साको खाने।
ए हुन्छ हस्।
अर्डर अनुसारले बनाइदिनुहुन्छ।
साथीहरू म चाहिँ होइन मोमो पुर्याएर आएँ चोकदेखि होइन। अनि अब मेरो दुइटा काम चाहिँ एकदम रुइरहेका छन् है, यो आलु परोठा अनि यो चाहिँ चिकन मोमोको लागि किमा बनाएको होइन। यति अघि बनाएर 5 प्लेट मात्रै बनाएँ होइन, अब यति बनाउनु दुइटा काम बनाउनु बाँकी नै छ। अब म फर्स्टमा चाहिँ यो पराठा बनाउँदैछु होइन, सायद आज म यो मात्रै बनाउन सक्छु होला, यसलाई चाहिँ म भोलि मात्रै बनाउँछु होला भन्ने लागिरहेछ, किनभने रात पर्न आँटिसक्यो अनि अरू पनि काम गर्नु पर्छ नि त होइन साथीहरू। त्यही भएर आजको यो भिडियोबाट चाहिँ म हजुरहरूसँग बिदा माग्दैछु। बाबाई, भोलि अर्को भिडियोमा भेटौँला। सी you next video भन्नु पऱ्यो क्या इङ्ग्लिसबाट होइन। वो मेरा उबड़ खाबड़ वीडियो से आज मैं बाय बाय बोल रही हूँ। कल मैं जरूर आने की बाचा सहित आऊंगी next vlog, daily vlog, daily video लेकर। ये मेरा वादा है आप लोगों से। Bye bye.